नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभाको समितिको सभापति बन्ने लाइनमा महिला सांसदहरू। प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारी नदिएको अवस्थामा समितिको सभापति पाउनुपर्ने माग। नियम विपरीत सरकारी गाडी प्रयोग गर्ने सत्तापक्षका सांसदबाट फिर्ता लिन ढिलाइ, प्रदेश सभा सचिवालयले पत्र नै ढिला पठायो। संविधान सभाका अध्यक्ष नेम्वाङको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने सरकारको निर्णय, समाजवादी मोर्चाले धनगढीमा गर्ने भनिएको सभा स्थगित। र नेपाल भारतका टिमबीच प्रतिस्पर्धा हुने जोगेडा कप भलिबल प्रतियोगिता कैलालीको धनगढीमा सुरु, प्रथम हुनेले पुरस्कार 1 लाख पाउने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनपछि समाजवादी मोर्चाको सभा स्थगित भएको छ। धनगढीमा मंगलबार गर्ने भनिएको सन्देश सभा स्थगित भएको हो। नेमुवाङको निधन भएका कारण कार्यक्रम स्थगित गरिएको नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज गरिमा शाहले बताउनुभयो। सन्देश सभामा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र जनता समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठ आउने कार्यक्रम रहेको थियो। दिवंगत नेता नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। मंगलबार बिहान बसेको मन्त्री परिषद बैठकले नेमुवाङको निधनप्रति दुःख व्यक्त गरेको छ। संविधान निर्माण प्रक्रियामा नेमुवाङले खेलेको भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरिएको हो। सुदूरपश्चिम प्रदेश सभाका सत्तापक्षका महिला सांसदहरू प्रदेश सभाका समितिको सभापति बन्ने लाइनमा रहेका छन्। प्रदेश सरकार गठनका बेला मन्त्रीको माग गरेका महिला सांसदहरूले दलले नपत्याउँदा सो पद नपाएको गुनासो गरेका छन्। प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारी नपाएको अवस्थामा प्रदेश सभाका 6वटा समितिमा भने आफूले सभापति पाउनुपर्ने माग उनीहरूको छ।
सुदूरपश्चिमको प्रदेश सभाका सत्तापक्षका महिला सांसदहरू प्रदेश सभाका समितिको सभापति बन्ने लाइनमा उभिनु भएको छ। प्रदेश सरकार गठनका बेला मन्त्रीको माग गर्नुभएका महिला सांसदहरूले दलले नपत्याउँदा सो पद नपाएको गुनासो गर्नुभएको छ। सत्ता गठबन्धनको भागबण्डाको स्वार्थमा आफूहरू पछि परेको भन्दै महिला सांसदहरूले गुनासो गर्नुभएको छ। प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारी नपाएको अवस्थामा प्रदेश सभाका 6वटा समिति मध्ये केही समितिको सभापति आफूहरूलाई बनाउनु पर्ने महिला सांसदहरूको भनाइ छ। सत्ता गठबन्धन दल नेपाली कंग्रेसका सांसद मधु भारतीले अब समितिमा सभापति महिलालाई दिनै पर्ने माग गर्नुभएको छ।
अहिले हाम्रो अब पहिला चारवटा समिति थियो, थप चाहिँ हाम्रो अब दुईटा समिति अझ हुँदैछ। त्यसमा चाहिँ अहिले समितिमा सभापतिको लागि हामी महिलाहरूको दाबी छ। अनि अब पार्टीले पनि के आफ्नो आफ्नो सबै राजनीतिक दलले पनि अहिले चाहिँ महिलाहरूलाई नै सभापति दिनुपर्छ भन्ने हाम्रो माग छ। हामी पनि आफ्नो पार्टीमा राखेको छौँ। हाम्रो चाहिँ सभापति चाहिँ अहिले भर्सक त हामीले फुल मन्त्री भनेको थियौँ होइन, फुल मन्त्री हामीले पाएनौँ, अहिलेसम्म छैन फुल मन्त्री। राज्य मन्त्रीको पनि छ आशा लिएको छौँ र अहिले चाहिँ अब हाम्रो 6वटा समिति बन्नेवाला छ, त्यसमा चाहिँ सभापति चाहिँ महिलाको लागि मेरो छ तयार।
सुदूरपश्चिम प्रदेश सभामा पहिला 4वटा समितिहरू रहेका थिए। अहिले समितिलाई बढाएर 6वटा बनाउने तयारीमा दलहरू लागेका छन्। बढाउने उक्त समितिको सभापतिमा भने महिलाहरूलाई सहभागिता गराउनै पर्ने महिला सांसदहरूको माग छ। नेतृत्व तहमा महिलालाई सहभागिता नगराउनु विभेदपूर्ण व्यवहार गरिनु बुझिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद सन्तोष कुमारी शर्मा थापाको भनाइ छ। महिलालाई सरकारमा मन्त्री, मुख्यमन्त्री, प्रदेश सभाका समितिमा सभापति र संसदीय दलको नेतामा सहभागिता नगराउँदा समावेशीको अवधारणा लागू नभएको प्रमाणित भएको सांसद थापाको भनाइ छ।
सदनमा महिला साथीहरू, अन्य राजनीतिक दलका महिला मान्यज्यूहरू पनि बोल्नुभएको छ र हामी पनि बोलिरहेका छौँ। यो नबोलेको चाहिँ होइन, तर अब अहिले जुन यो समिति छ, यो समितिको सभापति बनाएको अवस्था छैन। यसमा पनि हामी जुन सत्ता पक्षका महिला मान्यज्यूहरूलाई बनाइरहँदा पनि महिला मान्यहरूलाई बनाउनु पर्यो, त्यो सभापतिको नेतृत्व उहाँहरूलाई दिनुपर्छ भनेर हामी महिलाका राजनीतिक मुद्दामा चाहिँ हामी एउटै थलोमा छौँ, एउटै आवाज छ र अहिले जुन बन्ने अब यो समितिहरूको सभापति छ, महिलाहरूले पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। किनभने हामी एकातिर समावेशी अनि समविकासका कुरा गर्छौँ, समधारणाका कुरा गर्छौँ, तर यो समावेशी भएको अवस्था छैन। सरकार पनि समावेशी छैन भने अब समितिमा त कम्तीमा नि महिला मान्यज्यूहरूलाई सभापति बनाउनु पर्यो भनेर हाम्रो एक आवाज छ, हामी एकरूपताका साथ बोलिरहेका छौँ।
संघीयतापछि दोस्रो पटक गठन भएको सुदूरपश्चिम सरकारमा मन्त्री सहितको सहभागिता महिलाहरूको देखिएको छैन। सत्ता गठबन्धनका दलहरूले प्रदेश सरकारमा महिलाको सहभागिता नगराएको हो। सुदूरपश्चिम प्रदेश सभामा 18वटा महिला सांसदहरू रहेका छन्। तीमध्ये सत्ता गठबन्धन दलका महिला सांसदहरूलाई पनि सरकारमा सहभागिता गराइएन। प्रदेश सरकारका 7वटा मन्त्रालय मध्ये नेकपा माओवादीबाट गीता देवी माल मात्रै राज्य मन्त्री बन्नु भएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
नियम विपरीत सरकारी गाडी प्रयोग गर्ने सत्तापक्षका सांसदले फिर्ता गर्न ढिलाइ गरेका छन्। संसदीय समितिले नै निर्णय गरेर 3 दिनभित्र सरकारी गाडी फिर्ता माग्न निर्देशन दिए पनि प्रदेशसभा सचिवालयले ढिलासुस्ती गरेको हो। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकले 3 दिनभित्र गाडी फिर्ता ल्याउन निर्देशन दिएको थियो। तर सचिवालयले भने गत सोमबार मात्रै सम्बन्धित दलका नेताहरूलाई सो विषयमा पत्राचार गरेको बताएको छ।
सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन पालनामा सचिवालयले ढिलासुस्ती गरेको हो। बिहिबार बसेको समितिको बैठकले संसदीय दलका नेतालाई दिने सेवा सुविधा मध्ये अनुसूचीमा स्पष्ट नभएका कारण गाडी फिर्ता ल्याउन निर्देशन दिएको थियो। समितिले दिएको म्याद शनिबार सकिने भए पनि बिदाका कारण एक दिन स्वतः म्याद थपियो। तर समितिले बिहिबार नै सचिवालयलाई पत्राचार गरे पनि गाडी फिर्ताका लागि प्रक्रिया अगाडि बढेन। सचिवालयले सोमबार मात्रै संसदीय दलका नेतालाई पत्राचार गरिएको जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले गाडी फिर्ताका लागि पत्राचारसँगै मौखिक जानकारी गराइएको बताउनुभयो। उहाँले समितिले भने बमोजिम या त गाडी फिर्ता ल्याउने या त अनुसूची संशोधन गर्नुपर्ने जानकारी दिनुभयो।
यो विषयमा बताउनुहोस्।
हामीले पनि त्यही पत्रलाई कोट गरेर त्यही किसिमले 3 दिनबाट फिर्ता दिने भनेर पत्र पठाइसक्यौँ दलको उहाँहरू सम्बन्धित व्यक्ति मान्यज्यूहरूलाई।
यदि उहाँहरूले समयमा फिर्ता गर्नु भएन भने के हुन्छ सचिवजी?
त्यस सम्बन्धमा अब ठ्याक्कै के गर्ने भन्ने कुराहरू अब फिर्ता आउनु पऱ्यो नि त, अनुसारको अब त्यहाँ आउनु पऱ्यो, फिर्ता हुनु पर्ला भन्नु, कि त ऐन कि त कानुन आउनु पऱ्यो कि त फिर्ता आउनु पऱ्यो, यति हो अब भनौँ न।
ए अब हिजो
हामीले भन्ने योभन्दा बढी के भन्नु होइन, हामीले भन्ने त फिर्ता आउनु पऱ्यो भन्ने हो।
तर पत्र चाहिँ उहाँहरूलाई पुगिसक्यो, मौखिक जानकारी पनि भएको?
मौखिक जानकारी पनि मैले जानकारी गराइसकेको हो, पत्र आउँदैछ भनेर।
ए उहाँहरूको प्रतिक्रिया के छ?
ठिक छ हुन्छ भन्नुभएको छ।
समितिले तोकेको समयभित्र गाडी फिर्ताको प्रक्रिया अगाडि नबढाएपछि सचिवालयले ढिलासुस्ती गरेको आरोप लाग्न थालेको छ। प्रदेशको ऐन तथा कानुन निर्माण हुने निकायमै नियम विपरीत काम भएको पाइएको हो। सार्वजनिक लेखा समितिकी सदस्य समेत रहनुभएकी नेकपा एमालेकी दलकी उपनेता सन्तोषी कुमारी शर्मा थापाले सचिवालयले समितिको निर्णयको अवज्ञा गरेको बताउनुभयो। यो विषयमा समितिले फेरि बैठक राखी छलफल गरिने उहाँको भनाइ छ।
आइतबारभित्र चाहिँ त्यो गाडी फिर्ता गर्ने चाहिँ एउटा समितिको निर्णय भयो। अब यहाँहरूले चाहिँ भर्खर अब यहाँ प्रदेश सचिवालयमा हिजो मात्रै त्यो पत्र फरवार्ड भयो भन्ने जानकारी आएको हो भने यो लेखा समितिको पनि एउटा उपहास गरेको हो, लेखा समितिको निर्णयलाई अवज्ञा गरेको हो। अब यसको बारेमा हामी फेरि लेखा समितिको बैठक बसेर प्रदेश सचिवसँग पनि उहाँलाई पनि बोलाएर यो कुरा राख्छौँ हामी। यो सरासर अनियमितता हो, यो चाहिँ एउटा समितिले गरेको निर्णयको पनि अवज्ञा गर्न मिल्दैन। यो लेखाको के अरे हाम्रो यो प्रदेश सचिवबाट नै यो लापरवाही भएको भन्ने बुझिन्छ। किनभने अब प्रदेश सचिवालयको एउटा कार्यालयले चाहिँ यो प्रदेश सभाभित्र रहेका हरेक सार्वजनिक यो जुन सम्पत्ति छ यो सबै संरक्षण गर्ने जिम्मा त उहाँहरूको पनि हो नि त।
समितिले 3 दिनभित्र गाडी फिर्ता मागी प्रयोग गरेको अवधिसम्मको खर्च भरपाई गर्न माग गरे पनि सचिवालयले तोकिएको समयमा गर्न नसकेको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
डडेलधुरामा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। सोमबार राति अमरगढी नगरपालिका 1 च्याउलेमा रहेको लिसा कम्पनी नजिकै भीमदत्त राजमार्गमा से 5 प 2803 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको हो। सो दुर्घटनामा बैतडीको पाटन नगरपालिका 1 बस्ने 58 वर्षीय खगेन्द्र पन्तको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। स्याउलेबाट बाग बजारतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भएर कलभट बनाउन खनेको खाल्डोमा खसेको थियो। कैलालीमा अवैध रूपमा भन्सार छरी गरी ल्याइएको सामान प्रहरीले बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 2 भन्सार रोड नजिकबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका 50,500 मूल्य बराबरको चिनी, भाइरल साडी, कुर्ती लगायतका सामानहरू बरामद गरिएको हो। यस्तै गोदावरी नगरपालिका 3 चौकी डाँडाबाट 15,000 मूल्य बराबरको प्लास्टिकका झिल्ली प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको थियो। धनगढी उपमहानगरपालिका 2 राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएको 1,29,000 रुपैयाँ मूल्य बराबरको बिडी, साडी, कुर्ती, लेडिज सुट लगायतका सामानहरू पनि प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको छ। कैलालीमै लागु औषधसहित मानिस पक्राउ परेका छन्। टिकापुर नगरपालिका 9 खक्रौलाबाट 2 ग्राम लागु औषध खैरो हिरोइनसहित सोही नगरपालिका वडा नम्बर 7 बस्ने 22 वर्षीय रोशन बुढालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी कालाकुण्डाबाट खटिई गएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको साथबाट उक्त लागु पदार्थ फेला पारी पक्राउ गरेको हो। 9 किलो चरेससहित बैतडीका 2 जना पक्राउ परेका छन्। मंगलबार बिहान एक महिला र एक पुरुषलाई चरेससहित दार्चुलाको शैले शिखर नगरपालिकाबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बैतडीको पुर्चौडी नगरपालिका 4 भटनाका 35 वर्षीय भावना धामी र सोही ठाउँका 44 वर्षीय जयबहादुर धानुक रहेका छन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय गोकुलेश्वर र जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट खटिएको प्रहरी टोलीले जाँच गर्दा उनीहरूको साथबाट 8 किलो 850 ग्राम चरेस बरामद गरी नियन्त्रणमा लिएको हो। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा बालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। दोधारा चाँदनी नगरपालिकामा सामूहिक बलात्कारको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। 15 वर्षीय बालिकालाई ललाई फकाई पटक पटक बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। पक्राउ पर्नेमा दोधारा चाँदनी नगरपालिका 3 का 19 वर्षीय अरविन्द महता, 18 वर्षीय खेमसिंह साउद र एकजना 17 वर्षीय किशोर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई पीडित बालिकाकी आमाको जाहेरीका आधारमा पक्राउ गरिएको हो। दोधारा चाँदनी नगरपालिका 5 की किशोरीलाई तिनैजनाले विभिन्न प्रलोभन देखाएर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। पक्राउ परेका तिनैलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको हिरासतमा राखी अनुसन्धान भइरहेको छ। दार्चुलामा एक पुरुष झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 भगवती ठिङ घर भएर हाल महाकाली नगरपालिका वडा नम्बर 4 विद्यानगर टोल तल्ला सैन बस्ने 30 वर्षीय नरेन्द्र सिंह धामी आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। कैलालीको धनगढीमा नेपाल भारतका टिमबीच प्रतिस्पर्धा हुने जुगेडा कप भलिबल प्रतियोगिता सुरु भएको छ। धनगढी 10 जुगेडामा मंगलबार धनगढीकी उपप्रमुख कन्दकला कुमारी राणाले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। सांस्कृतिक र खेल पर्यटनको विकासका साथै खेलाडी उत्पादन गर्ने उद्देश्यले हरेक वर्ष यो प्रतियोगिता हुने गरेको छ। संयुक्त राणा जनचेतना परिवारको आयोजनामा भदौ 26 देखि 30 गतेसम्म सो भलिबल प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगितामा प्रथम हुनेले 1 लाख, दोस्रो हुनेले 55,000, तेस्रो हुनेले 30,000 तथा चौथो हुनेले 16,000 नगद पुरस्कार पाउने आयोजक संस्थाका अध्यक्ष रवि राणाले बताउनुभयो। गत वर्षको भलिबल प्रतियोगितामा भारतको खटिमाको टिम प्रथम भएको थियो। यस वर्ष नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीका खेलाडीहरू लगायत नेपालका स्थानीय क्लब तथा टिम सहभागी रहेको जानकारी दिइएको छ। पहिलो दिन मंगलबार 5वटा खेल भएका छन्। उद्घाटन सत्रमा धनगढी 7 र 10 का वडा अध्यक्ष लगायतको उपस्थिति थियो। कार्यक्रममा बोल्नुहुँदै उपप्रमुख कन्दकला कुमारी राणाले धनगढी उपमहानगरले वडा स्तरमा आयोजना हुने खेलकुदलाई प्रोत्साहन गरिने बताउनुभयो।
यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको समितिको सभापति बन्ने लाइनमा महिला सांसदहरू। प्रदेश सरकारमा मन्त्रीको जिम्मेवारी नदिएको अवस्थामा समितिको सभापति पाउनुपर्ने माग। नियम विपरीत सरकारी गाडी प्रयोग गर्ने सत्तापक्षका सांसदबाट फिर्ता लिन ढिलाइ। प्रदेश सभा सचिवालयले पत्र नै ढिला पठायो। संविधान सभाका अध्यक्ष नेम्वाङको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने सरकारको निर्णय। समाजवादी मोर्चाले धनगढीमा गर्ने भनिएको सभा स्थगित। र नेपाल भारतका टिमबीच प्रतिस्पर्धा हुने जोगेडा कप भलिबल प्रतियोगिता कैलालीको धनगढीमा सुरु। प्रथम हुनेले पुरस्कार 1 लाख पाउने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।